नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को बोर्ड क्वेसन जुन छ एनइबी को 2081, 2024, 2081 को जुन लेटेस्ट क्वेसन छ नि, त्यो लेटेस्ट क्वेसनबाट म यो भिडियोमा चाहिँ डिबेन्चर च्याप्टरलाई कभर गरेर एउटा क्वेसन सल्भ गर्नेवाला छु यो क्वेसनबाट। ठिक छ, त्यही भएर हेर्नुस् त्यो डिबेन्चरको क्वेसन 13 को सेकेन्ड, 13 को बी या 13 को आईआई जे भने पनि यसमा रहेको छ र यो डिबेन्चर क्वेसन पनि सजिलै हुन्छ, गाह्रो हुँदैन, राम्रोसँग प्र्याक्टिस गर्नुहोला। अब यो क्वेसन जहिले पनि तपाईहरुलाई आउँछ 3 मार्क्समा। अब यहाँ पनि 3 मार्क्समै सोधेको छ। ल अब हेर्नुहोस् है, यहाँ के छ क्वेसनमा हेर्नुहोस् है त। म यो इङ्ग्लिस पार्ट पढेर तपाईलाई बुझाउँछु। हेर्नुहोस्, A company issued 4000 9% debentures of rupees 100 each at 10% premium and redeemable after 5 year at par. अनि रिक्वायर्डमा भनेको छ हैन, नेपालीमा यो भइहाल्यो, journal entries for issue and redemption of debentures. Journal entry इस्युको नि बनाउनु पर्यो हैन, जारीको। अनि अर्को रिडेम्पसन अफ डिबेन्चर, रिडेम्पसन भनेको भुक्तानी भनेको तिर्ने, फिर्ता गर्ने बेलामा, ठिक छ। दुईटा जर्नल बनाउनु पर्यो, एउटा इस्यु इन्ट्री, एउटा रिडेम्पसन इन्ट्री। तपाईँलाई थाहा छ पनि होला, पढ्नु भएको छ भने हैन। अब हेर्नुहोस् यो क्वेसनमा तपाईँले के गर्नुहोस् भन्दाखेरि यो च्याप्टर डिबेन्चरमा 9वटा कन्डिसन छ क्या, 9वटा कन्डिसन, ठिक छ। अब त्यो 9वटा कन्डिसनमा कुनै एउटा कन्डिसन एक्जाममा आउँछ। अब यो कन्डिसन चाहिँ के हो भन्दाखेरि इस्यु केमा भएको छ, प्रिमियममा है त। म यहाँ मुनिपट्टि लेख्छु है त, क्वेसनमा किन लेखेर फोहोर पार्नु। इस्युड केमा भएको छ भन्दाखेरि इस्यु गरेको छ यो क्वेसनमा, यहाँ हेर्नुहोस् न, company issued 4000 9% debenture. Please यो डिबेन्चरको अगाडि यो च्याप्टर छ नि, यो डिबेन्चरको च्याप्टरमा डिबेन्चरको अगाडि यसरी 9% आयो भने, 9% आए पनि 10%, 5% जति आए पनि यसले यो 9%ले हिसाबमा केही असर गर्दैन। अनि यहाँ पनि हेर्नुहोस् त, रिडिमेबल आफ्टर 5 इयर भनेर 5 वर्ष पछाडि फिर्ता गर्यो भनेको छ नि, यो 5 इयर, 5 इयर, 10 इयर जति भने पनि यसले पनि केही हिसाबमा असर गर्दैन। यो पर्सेन्टले पनि हिसाबमा असर गर्दैन। हिसाबमा असर गर्ने भने यही प्रिमियमहरूले, डिस्काउन्टले मात्र हो पर्सेन्ट हैन। तर यो डिबेन्चरको अगाडिको पर्सेन्टले हिसाबमा असर गर्दैन र यो कति वर्ष पछाडि फिर्ता गर्यो, रिडिमेबल गर्यो, त्यसले पनि हिसाबमा अर्थ केही चेन्ज नै गर्दैन क्या, हिसाबमा चेन्ज नै गर्दैन। यो कुरा याद गर्नुहोस् ढुक्कका साथ। अब हेर्नुहोस् यहाँ के भनेको छ, इस्यु गरेर 4000वटा डिबेन्चर, एउटाको 100 रुपियाँ रे, पार भ्यालु फेस भ्यालु 100 रुपियाँ रे, एट 10% प्रिमियम भनेपछि इस्यु चाहिँ केमा भएको रहेछ, इस्यु भएको रहेछ 10% प्रिमियममा। यहाँ तपाईँलाई बुझाउनुको लागि यसो लेखेको के तलपट्टि रफली है, एक्जाममा नगर्नुहोस्, बुझ्नुभयो, तपाईँलाई बुझाउनुको लागि मात्र हो। अब कतिवटा डिबेन्चर भन्दाखेरि अ कम्पनी इस्युड 4000, 4000वटा डिबेन्चर, 4000वटा कति पर्सेन्ट डिबेन्चर भन्दाखेरि नाम छ 9% डिबेन्चर। अनि एउटाको कति रुपियाँ रे, अफ रुपिज 100 इच, भनेपछि फेस भ्यालु 100 रुपियाँ रहेछ यो क्वेसनमा डिबेन्चरको, ठिक छ। अनि अर्को के भनेको छ, and redeemable after 5 year at par. Redeemable भने त्यही रिडेम्सन, रिडिमेबल भने के, रिडेम्सन, कन्फ्युज नहुने, रिडिमेबल रिडेम्सन एउटै हो। रिडेम्सनको अर्थ के, रिपेमेन्ट के, रिपेमेन्ट भने फिर्ता गर्नु, इस्यु भने पैसा लिनु, रिडेम्सन भनेको पैसा फिर्ता गर्नु पब्लिकलाई, डिबेन्चर होल्डरलाई है। अब रिडेम्सन केमा भनेको छ यहाँ, रिडिमेबल केमा भनेको छ, पारमा। केमा भनेको रहेछ रे, पारमा। पारमा भनेपछि 100 रुपियाँको 100 पैसा, 100 रुपियाँमै, प्रिमियम भनेपछि 10% प्रिमियममा। यो कुरा याद गर्नुहोस् है त। ल अब सबभन्दा पहिला इस्यु इन्ट्री गरौँ। अनि एउटा कुरा मैले अगाडिको पुरानो भिडियोहरूमा नि मैले भनेको थिएँ, यो डिबेन्चर च्याप्टरमा चाहिँ जब इस्युड प्रिमियम होस् कि पार होस् कि प्रिमियम होस्, डिस्काउन्ट होस्, फरक पर्दैन। मैले के भने सुन्नुहोस् है, क्वेसन इस्युड एट पार भने पनि, प्रिमियम भने पनि, डिस्काउन्ट भने पनि त्यसले केही हिसाबमा असर गर्दैन। तर रिडेम्सनको टाइममा जब रिडेम्सन प्रिमियममा हुन्छ नि, रिडेम्सन प्रिमियममा छ भने चाहिँ त्यो बेलामा स्पेसल केस भनेर दिमागमा राख्नु होला। मैले पुरानो भिडियोहरूमा यो कुरा भनेको थिएँ, याद गर्नुहोस् है। रिडेम्सन के गरी प्रिमियममा छ भने चाहिँ रिडेम्सन प्रिमियम भएको बेलामा इस्यु इन्ट्रीमा असर गर्छ के। रिडेम्सन या रिडिमेबल प्रिमियममा छ भने इस्युको इन्ट्रीमा असर गर्छ। इस्युको इन्ट्रीमा दुईटा चिज लेख्नुपर्छ, डेबिटमा लेख्नुपर्छ loss on issue of debenture account debit, अनि क्रेडिटमा लेख्नुपर्छ तपाईँले to premium on redemption of debenture account। कुन बेलामा रे? जब रिडेम्सन एट प्रिमियम हुन्छ त्यो बेलामा स्पेसल केस हुन्छ भनेर बुझ्ने सधैँ। कहाँ हुन्छ स्पेसल केस? हुने चाहिँ रिडेम्सन प्रिमियममा, तर यसले असर गर्ने कहाँ? इस्यु इन्ट्रीमा। Loss on issue of debenture डेबिटमा थपेर क्रेडिटमा चाहिँ to premium on redemption of debenture लेखेर है त। तर त्यो छ त आज हेर्नुहोस् त, स्पेसल केस पऱ्यो त यो क्वेसनमा? छैन। किन? इस्युड प्रिमियममा छ, यसले केही फरक परेन। रिडेम्सन केमा छ? पारमा छ। ल अब सिम्पल तरिकाले हिसाब गर्ने हो। अब लेख्ने यहाँ 1 नम्बर भनेर फर्स्टमा जहिले पनि कुन इन्ट्री बनाउने? इस्यु इन्ट्री, इस्यु इन्ट्री भनेर लेख्ने। ल इस्यु इन्ट्री भनेको इस्यु गर्ने बेलामा के प्रिमियममा छ। इस्यु गर्नु भनेको डिबेन्चर जारी गर्नु, पैसा लिनु, कोबाट? पब्लिकबाट। ल अब पैसा लिने भनेपछि कम्पनीमा पैसा आउँछ, त्यही भएर हामीले लेख्नुपर्छ ब्याङ्क एकाउन्ट डेबिट। ल ब्याङ्क एकाउन्ट डेबिट, ठिक छ। अब प्रिमियममा इस्यु गरेको छ भने जहिले पनि के गर्नुहोस् भन्दाखेरि एकछिन है, हाम्रो खास जर्नल के हो? पारवाला journal, bank account debit to debenture account। अब हाम्रो यहाँ डिबेन्चरको नाम के छ? 9% debenture account. त्यही भएर यहाँ लेख्नुपर्छ टु 9% डिबेन्चर्स एकाउन्ट। यो त नामै भयो नि त होइन, 9% भनेको नाम, नेम हो के, ठिक छ। पैसा लिने बेलामा पैसा आउँछ bank account debit to debentures। यहाँ के छ डिबेन्चरको नाम? 9% डिबेन्चर, त्यही भएर टु 9% डिबेन्चर एकाउन्ट लेख्यो। पारको केस भइदिए भए, इस्युड एट पारको केस भइदिए भए यही लेख्नु पर्थ्यो, bank to debenture account, finished। तर यो क्वेसनमा इस्युड केमा भनेको छ? प्रिमियममा भनेको छ नि त, इस्युड प्रिमियममा। त्यही भएर इस्यु प्रिमियममा भयो भने प्रिमियम जहिले पनि क्रेडिटमा देखाउनुपर्छ। अब लेख्ने to premium on issue of debenture, premium on issue of debentures account भनेर तपाईँहरूले लेख्नु पर्यो, ठिक छ। बुझ्नुभयो नि? डिस्काउन्ट भए भए डेबिट आउँथ्यो, प्रिमियम क्रेडिटमा, फाइदा। ल अब मल्टिप्लाई गर्ने, केले मल्टिप्लाई गर्ने भन्यो भने जहिले पनि तपाईँ के याद गर्नुहोस्, यो 9% डिबेन्चर यानि कि डिबेन्चर एकाउन्टमा जहिले पनि फर्स्टमा मल्टिप्लाई गर्ने। कसले मल्टिप्लाई गर्ने भन्दाखेरि हाम्रो कतिवटा छ डिबेन्चर? 4000। यो 4000 भनेको नम्बर अफ डिबेन्चर है। ल नम्बर अफ डिबेन्चर कतिवटा? यो हेर्नुहोस् त, नम्बर अफ डिबेन्चर कतिवटा? 4000वटा, 4000 इन्टु यो क्वेसनमा हेर्नुहोस् त पार भ्यालु कति छ यो क्वेसनमा? 100 रुपिस, 100। जहिले पनि डिबेन्चर एकाउन्ट लेखेको ठाउँमा पार भ्यालुले फेस भ्यालुले के गर्ने? मल्टिप्लाई गर्ने नम्बर अफ डिबेन्चरलाई, बुझ्नुभयो? ल 4 लाख इन्टु 100 कति हुन्छ? 4000 इन्टु 100 कति हुन्छ? 4 लाख, बुझ्नुभयो? अब यहाँ प्रिमियम कति पर्सेन्ट भएको छ? 10%। यो 4000को 10% गर्ने हो र? होइन नि, जहिले पनि फेस भ्यालु पार भ्यालुको 10% गर्ने हो के। अब हाम्रो फेस भ्यालु छ 100, अब 100को 10% गर्दा कति हुन्छ? 10 रुपियाँ। त्यही भएर यहाँ प्रिमियम भनेको ठाउँमा लेख्ने 4000 इन्टु 10, बुझ्नुभयो कि भएन? 4000 यही भइहाल्यो नम्बर अफ डिबेन्चर इन्टु 100को 10% गऱ्यो भने हाम्रो कति हुन्छ? 10 रुपियाँ हुन्छ प्रिमियम 10% होइन। ल 4000 इन्टु 10 गर्ने कति हुन्छ? 4000 इन्टु 10 40,000, बुझ्नुभयो? अब यो 4 लाख, यो 40,000, यो दुईवटा क्रेडिट क्रेडिटको जोडेर यहाँ लेख्ने 4,40,000, यसरी लेख्नुभयो नि हुन्छ। नभए हाम्रो नम्बर अफ डिबेन्चर 4000 हो इन्टु 100को डिबेन्चर 10 रुपियाँ प्रिमियमको कारणले कति रुपियाँमा जारी गर्ने भयो, कति रुपियाँ लिने भयो? 110। 100 प्लस 10 110, त्यही भएर 4000 इन्टु 110 गर्नुहोस्, यही आउँछ 4,40,000, बुझ्नुभयो? अब यहाँनिर लेख्ने न्यारेसन बिइङ, अब यही मिलाएर लेख्ने 9% debenture, 9% debentures issued at, पारमा हो त इस्यु भएको? नो, इस्युड एट 10% प्रिमियम भनेर लेख्ने। ल अब यहाँ क्लोज गर्ने। अब दोस्रो इन्ट्री बनाउने। दोस्रो इन्ट्री हाम्रो के हुन्छ भन्यो भने हाम्रो हुन्छ रिडेम्सन इन्ट्री। ल रिडेम्सन इन्ट्री, रिडेम्सन भने फिर्ता गर्ने इन्ट्री, पैसा फिर्ता, डिबेन्चर होल्डरलाई पैसा फिर्ता गर्ने। अब के हुन्छ भन्यो भने प्लिज एउटा कुरा याद गर्नुहोस्, इस्यु इन्ट्री र रिडेम्सन इन्ट्री जहिले पनि उल्टो हुन्छ के, बुझ्नुभयो? उल्टो हुन्छ ठ्याक्कै। अब यहाँ अघि नै हामीले के लेखाएको थियो? पारमा, पार भइदिए भए bank account debit to debenture account हुन्थ्यो। रिडेम्सन इन्ट्रीमा चाहिँ debenture account debit to bank, यहाँ ब्याङ्क डेबिट हुन्थ्यो भने रिडेम्सनमा ब्याङ्क क्रेडिट, यहाँ डिबेन्चर क्रेडिटमा छ भने डिबेन्चर हुन्छ यहाँ डेबिटमा। यहाँ premium on issue of debenture क्रेडिटमा हुन्थ्यो भने यहाँ प्रिमियम हुन्छ डेबिटमा। इस्युमा डिस्काउन्ट डेबिटमा हुन्छ, तपाईँलाई थाहा छ, रिडेम्सनको टाइममा क्रेडिटमा हुन्छ। ठ्याक्कै योभन्दा उल्टो, धेरै सम्झिन गाह्रो पर्नेवाला छैन। त्यही भएर राम्रोसँग घरमा प्र्याक्टिस गर्नुहोस् प्लिज, अलिक ख्याल गरेर भिडियो एक दुईचोटि हेर्नुहोस्, तुरुन्त प्र्याक्टिसमा लागिहाल्नुहोस्। हेरेर मात्र बसेर हुँदैन, हिसाब बिग्रिन्छ, त्यो चाहिँ ग्यारेन्टी हो है, हेरेर मात्र हुँदैन। ल अब रिडेम्सन इन्ट्रीमा अब हाम्रो यहाँ रिडेम्सन केमा भएको छ अघि भर छलफल गरिसकेँ, पारमा। पारमा रिडेम्सन हुन्छ भनेपछि अघि मैले भनेको थिएँ डिभेन्चर यहाँ क्रेडिट भएको थियो भने अब यहाँ डिभेन्चर के गर्ने, डेबिट गर्ने। डिभेन्चरको नाम के हो, 9% डिभेन्चर्स एकाउन्ट डेबिट। ल 9% डिभेन्चर्स एकाउन्ट डेबिट भनेर लेख्ने। अनि टु, अघि नै यहाँ ब्याङ्क के थियो, डेबिट थियो, भनेपछि अब यहाँ ब्याङ्क एकाउन्ट के हुन्छ, क्रेडिट। किन ब्याङ्क एकाउन्ट यहाँ क्रेडिट गरायो भन्यो भने रिडेम्सन भनेको समयपछि फिर्ता गरेको। यो क्वेसनमा 5 वर्ष पछाडि रिडिमेबल छ नि त, 5 वर्षपछि पैसा फिर्ता गरेर क्या, अब फिर्ता गऱ्यो भनेपछि त कम्पनीबाट पैसा जान्छ बाहिर, त्यही भएर टु ब्याङ्क एकाउन्ट भएको। अब यहाँ डिस्काउन्ट र प्रिमियम लेख्न पाइन्छ? पाइँदैन। डिस्काउन्ट आयो भने यहाँ हुन्छ डिस्काउन्ट क्रेडिटमा रिडेम्सनको टाइममा, प्रिमियम आयो भने डेबिटमा हुन्छ, किनभने इस्यु र रिडेम्सनको जर्नल उल्टो अघि भने। अब के गर्ने, यो त पारको केस हो, सिम्पल छ। यो क्वेसनमा मैले अघि भने अब किन डिभेन्चर जहाँ लेखा हुन्छ डिभेन्चर एकाउन्ट, त्यो ठाउँमा नम्बर अफ डिभेन्चरले पार भ्यालुलाई मल्टिप्लाई गर्ने, 4000 इन्टु 100 लेख्ने, माथिको पनि त्यही छ, 4000 इन्टु 100, 4000 इन्टु 100 4 लाख, त्यही माथिकै कुरा त हो यहाँ पनि। अब 4 लाखमा ब्याङ्क 4 लाखै तिरेछ, डिभेन्चर कति रहेछ खास 4 लाख, पारको कारणले पारमा रिडिमेबल गरे हो नि त, पारमा रिडिमेबल गऱ्यो भनेपछि 4 लाख रुपियाँमा 4 लाख रुपियाँकै डिभेन्चर, मतलब 4 लाख रुपियाँको डिभेन्चर 4 लाख नै तिर्यो भन्ने बुझिन्छ कि। त्यही भएर यहाँ तपाईँले के लेख्ने अब narration being 9% debentures redeemable at par, अब लेख्न मन लागेको छ भने आफ्टर क्वेसनमा छ नि 5 इयर्स सिद्धियो। अब अघि मैले भनिसकेँ कि यो 5 वर्ष अनि यो डिभेन्चरको अगाडि यो 9% 10% जति भने पनि त्यसले हिसाबमा कुनै असर गर्नेवाला छैन, त्यो ग्यारेन्टी हो। ढुक्कका साथ तपाईँहरू हिसाब त्यही अनुसारले मिलाएर गर्नुहोला। अनि यो गरिसकेपछि प्लिज आफ्नो फर्मेटलाई क्लोज गर्न नबिर्सिनुहोस्। आफूले बोर्डमा क्वेसन गर्दाखेरि एकदम ख्याल गर्नुहोस्, स्कुलको एक्जाममा आफ्नो कलेजको एक्जाममा पनि त्यही अनुसारले सल्भ गर्नुहोस्, फर्मेट बनाएर सफा तरिकाले गरेर है। ल आजको भिडियो यो डिभेन्चरसँग रिलेटेड कस्तो लाग्यो होला, लाइक कमेन्ट गर्न र सेयर गर्न, आफ्नो साथीहरूलाई सेयर गर्न प्लिज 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 नबिर्सिनु होला र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्, जसले गर्दाखेरि नयाँ भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुन्छ। प्लिज अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। Bye bye everyone, thank you.